हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज हजुरहरूको लागि सबैको लागि टिमुरको छोपको रेसिपी लिएर आएको छु। अन्तिम समय हेरेर साथ दिनु है त। त्यसको लागि मैले आधा किलो टिमुरलाई भुटेर पिसेको छु। अनि त्यस्तै आधा किलो टिमुरको लागि डेढ किलो खुर्सानी मैले यहाँ हल्का थोरै तोरीको तेलमा भुटेर अनि पिसेको छु रातो खुर्सानी। अनि रातो खुर्सानीको सट्टा हामीले अकबरे खुर्सानीलाई सुकाएर पनि लिन सकिन्छ। मैले त्यस पहिला पनि एकचोटि बनाएको थिएँ त्यसरी, एकदम स्वादिलो हुन्छ साथीहरू। अनि त्यसै गरेर 1 किलो लसुनलाई मैले तेलमा भुटेर अनि यसरी पिसेको छु। तेलमा मजाले भुटेर अनि यसरी पेस्ट बनाएको छु। र लसुनको पेस्टमा अब अलिकति तेल पनि तताएर एड गरेको छु। र मैले सबै चिजहरू मिक्स गर्न गइरहेको छु साथीहरू। पहिला खुर्सानी र टिमुर पनि मिक्स गरेँ। अनि त्यहाँ 200 ग्राम भन्दा अलिकति बढी मैले अमचुर पाउडर एड गरेँ। अनि मैले स्वादअनुसार आवश्यकता अनुसार बिरे नुन हालेको छु। सुरुमा बिरे नुन हालेँ साथीहरू। अनि यो लसुनको पेस्ट पनि मैले यहाँ एड गरेँ। अहिले सादा नुन हालिसकेको छैन, बिरे नुन हालेको छु। अब त्यो त नुन त आफ्नो स्वाद अनुसार हुन्छ साथीहरू। कसैले अलि बढी खानुहुन्छ, कसैले कम खानुहुन्छ, कसैले सादा नुनले मात्रै खानुहुन्छ, कसैले बिरे नुन मात्रै मन पराउनुहुन्छ। अनि यसलाई मजाले यसरी मोल्दैछु साथीहरू, मजाले जतासुकै नुन मसला नुन र यो अमचुर पुग्ने गरेर लसुनको पेस्ट स्वाद पुग्ने गरेर अनि बल्ल मैले सादा नुन एड गरेँ आवश्यकता अनुसार, आफ्नो इच्छा अनुसार। र मजाले मोलेपछि हेर्नु न धुलै छ, त्यत्रो लसुनमा तेल हाले पनि धुलै छ। कस्तो राम्रो हेल्दी घरमै बनेको लसुन खुर्सानी र टिमुरको छोप रेडी भयो साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्नुहुनेलाई मुरी मुरी धन्यवाद। Thank you, bye bye, enjoy your day. Thank you everyone, see you for next video.